यदि तपाईँलाई दुखाइ भइरहेछ भने दुखाइ हुनुको एउटा कारण तपाईँको स्ट्रेस पनि हो है, तनाव पनि हो है भनेर म सम्झाउँछु कि। किनभने तपाईँको चाहिँ रिसर्चले यो देखाएको छ कि तनावले गर्दाखेरि, स्ट्रेसले गर्दाखेरि पनि दुखाइ उत्पन्न हुन्छ। यदि तपाईँले चाहिँ फिजियोथेरापीबाट सिकाइएका एक्सर्साइजहरू, सिकाइएका योगा व्यायामहरू, मेडिटेसनहरू, यी सबै कुराहरूलाई तपाईँले चाहिँ राम्ररी गरिदिनु भयो भने तपाईँको मानसिक स्वास्थ्य पनि बेटर भएर जान्छ र शारीरिक स्वास्थ्य पनि बेटर भएर जान्छ। बिरामीको मुहारमा सन्तुष्टि देख्यो भने बास पुग्यो।
त्यही नै खुसी,
त्यो के अरे कहिले पनि त्यस्तो फिल आउँदैन कि मलाई केही अभाव भएको छ कि कमी भएको छ, कहीँ चुके कि होइन।
कतै चुके कि होइन? हजुर,
त्यो चुक्नु भन्ने कुराहरू अब बिरामीलाई त सुधार नहुँदाखेरि चाहिँ आफूलाई चाहिँ तनाव त हुन्छ नै है।
आत्मग्लानि भन्ने कुरा हो।
त्यसको लागि त यदि पेसेन्टलाई चाहिँ बेटर गर्नु छ भने त आफूलाई पनि त्यही हिसाबले प्रिपेयर गर्नु पऱ्यो नि त।
नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। आजको श्रृङ्खला तपाईँ हामी सबैको लागि विशेष रहनेछ, किनकि जति आधुनिक समाजको विकास भइरहेको छ त्यति नै मानव स्वास्थ्यमा विभिन्न किसिमका सर्नेसँगै नसर्ने रोगको पनि प्रकोप बढ्दै गएको छ र यो बीचमा मानव स्वास्थ्यमा देखेका समस्याहरूको समाधान गर्नको लागि र रोगको निराकरण गर्नको लागि फिजीयोथेरापी एक महत्त्वपूर्ण माध्यम अर्थात् महत्त्वपूर्ण अङ्गको रूपमा हेरिने गरेको छ। र खासमा यो फिजीयोथेरापी भनेको के हो, यसको महत्त्व र आम मानिसको लागि यो कस्तो अवस्थामा आवश्यक पर्छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। र हामीसँग कार्यक्रममा हुनुहुन्छ वरिष्ठ न्युरोफिजियोथेरापिस्ट डाक्टर अशोक मणि रिमाल। आउनुहोस्, सबैभन्दा पहिले हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
हजुर, जस्तो यहाँ वरिष्ठ न्युरोफिजियोथेरापिस्ट हुनुहुन्छ, लामो समयदेखि यहाँसँग लामो अनुभव छ, सुदूरपश्चिम प्रदेशमै मात्र काम गरेको, र यहाँको अनुभवलाई पनि हामी जोड्नेछौँ। सबैभन्दा पहिले खासमा यो फिजीयोथेरापी भनेको के हो, होइन, यो कस्तो चिकित्सा पद्धति हो, आम मानिसले बुझ्ने गरी यहाँको विशेषज्ञताले कसरी भन्छ?
फिजियोथेरापीलाई हामीले नेपालीमा भौतिक चिकित्सा भनेर बुझ्दछौँ। भौतिक मतलब शारीरिक भयो, चिकित्सा भनेको पद्धति भयो। सामान्यतः हामीले बिरामी जुन हेर्छौँ ती बिरामीहरूलाई बिरामीको कन्डिसन अनुसार, बिरामीको अवस्था अनुसार विद्युतीय सामग्रीहरूको साथमा, विद्युतीय मोडालिटिजहरूको साथमा, हातबाट गराइने एक्सर्साइजहरूको साथमा, उहाँहरूले घरमा गर्ने एक्सर्साइजहरूको साथमा, उहाँहरूको दैनिक क्रियाकलापमा उहाँहरूले चाहिँ कसरी निहुरिने, कसरी उठ्ने, कसरी बस्ने, यी कुराहरू सम्झाउँदै उहाँको पोस्चरल एर्गोनोमिक्स जुन हाम्रो चाहिँ शरीरको जुन एउटा ढाँचा छ त्यो ढाँचालाई कसरी मेन्टेन गर्ने भनेर सिकाउने जुन एउटा पद्धति छ त्यसलाई चाहिँ हामीले भौतिक चिकित्सा भनेर बुझ्न सक्छौँ।
जस्तो यहाँले फिजीयोथेरापी भनेको यसको डेफिनेसन, यसलाई यसको बुझाइ भन्दै गर्दा खासमा यो आवश्यक कस्तो बिरामीलाई पर्ने, कस्तो व्यक्तिलाई पर्ने, होइन, खासमा के समस्या आउँदा चाहिँ फिजीयोथेरापी आवश्यक पर्छ?
फिजियोथेरापीको हामीले चाहिँ आवश्यकताको कुरा गरौँ भने सामान्यतः त हामीले बिरामीलाई नै उपचार गर्छौँ, बिरामीकै लागि भनेर भनियो होइन। तर जसमा 70% जति चाहिँ हाड जोड्ने तथा मांसपेशीसँग सम्बन्धित बिरामीहरू आउनुहुन्छ भने त्यसपछि बाँकी प्रतिशतहरूमा चाहिँ न्युरोजेनिक केसहरू, पिडियाट्रिक बालबालिकाहरू जुन चाहिँ शारीरिक रूपमा अपाङ्गता छन् या समय सँगसँगै उमेर सँगसँगै चाहिँ उनीहरूमा चाहिँ जुन माइलस्टोन डेभलप हुनुपर्ने त्यो डेभलप भइरहेको छैन, त्यस्ता बच्चाहरूको लागि। र आजकल चाहिँ हाम्रो चाहिँ विधाहरू पनि अलिकति बदलिएको छ। गाइनीमा पनि अब्स एन्ड गाइनीको पनि फिजीयोथेरापी कोर्सहरू हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ महिलालाई, गर्भवती महिलाको लागि फोकस गरेर त्यसपछि आफ्टर डेलिभरी पनि फोकस गरेर गराइने एक्सर्साइजहरू, व्यायामहरू र दैनिक क्रियाकलापहरूको परिवर्तनहरूको लागि र साथमा तपाईँको चाहिँ स्पोर्ट्स फिजीयोथेरापी भनेर पनि आजकल चाहिँ विशेषज्ञता हुन्छ, जुन चाहिँ खेलाडीहरूको लागि नर्मली चाहिँ जुन लिगामेन्टहरू वेयर एन्ड टियरहरू हुन्छ र उनीहरूलाई चाहिँ खेलमा दोबारा पुनर्स्थापना गराउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ फिजियोथेरापीमा चाहिँ विशेषज्ञताहरू फरक फरक भएको आएको छ। त्यही म्याक्सिमम् केसहरू चाहिँ हामीले चाहिँ हेर्ने चाहिँ हाड जोड्ने र नसारोगसँग सम्बन्धित नै बढी पर्छ।
हजुर, जस्तो यहाँले यो फिजियोथेरापीको आवश्यकता, यो हाड जोड्ने, मांसपेशी र नसा सम्बन्धी भन्दै गर्दा एउटा मानसिक स्वास्थ्य, एउटा शारीरिक र एउटा बौद्धिक क्षमताको विकास गर्नको लागि पनि यो फिजियोथेरापीले विशेष भूमिका खेल्न सक्छ पनि भनेको सुनिन्छ, होइन? खासमा यसको सम्बन्ध के छ, कसरी सहयोग गर्छ?
हो, एकदमै। मैले बिरामीहरूलाई पनि सम्झाउँछु कि कहिले कहिले यदि तपाईँलाई दुखाइ भइरहेछ भने दुखाइ हुनुको एउटा कारण तपाईँको स्ट्रेस पनि हो है, तनाव पनि हो है भनेर म सम्झाउँछु कि। किनभने तपाईँको चाहिँ रिसर्चले यो देखाएको छ कि तनावले गर्दाखेरि, स्ट्रेसले गर्दाखेरि पनि दुखाइ उत्पन्न हुन्छ। यदि तपाईँले चाहिँ फिजियोथेरापीबाट सिकाइएका एक्सर्साइजहरू, सिकाइएका योगा व्यायामहरू, मेडिटेसनहरू, यी सबै कुराहरूलाई तपाईँले चाहिँ राम्ररी गरिदिनु भयो भने तपाईँको मानसिक स्वास्थ्य पनि बेटर भएर जान्छ र शारीरिक स्वास्थ्य पनि बेटर भएर जान्छ।
यी कुराहरू चाहिँ मेनली चाहिँ यो तपाईँको चाहिँ साइकोलोजीमा पनि भर पर्ने भयो, पेसेन्टको साइकोलोजीमा होइन, र शारीरिक अवस्थामा पनि भर पर्ने भयो। हामी यस्ता धेरै बिरामीहरू आउँछन् जुन चाहिँ तपाईँको चाहिँ वर्षौँ वर्षसम्म चाहिँ डक्टर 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 धाएर पनि उनीहरूलाई सुधार भएको हुँदैन। लास्टमा चाहिँ हामीले पत्ता लगाउँदाखेरि उहाँहरूलाई चाहिँ मानसिक समस्या बढी देखिएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई दुखाइ भएको हुन्छ। त्यसमा साइकोसोसियल काउन्सिलिङको साथमा हामीले चाहिँ फिजियोथेरापीको तर्फबाट गर्नुपर्ने जति पनि कुराहरू छन् उहाँहरूलाई सम्झाएर बुझाएर र एक्सर्साइज प्रोटोकलहरू राखेर उहाँहरूको दैनिकीहरूमा अलिकति चेन्ज गराएर अनि उहाँहरूलाई चाहिँ जुन हामीले परिवर्तन ल्याउन सक्छौँ त्यसमा चाहिँ फिजियोथेरापीले चाहिँ ठुलो भूमिका निभाउँछ।
हजुर, जस्तो डाक्टर साहब फिजियोथेरापीलाई चाहिँ एउटा औषधि भन्दा पनि प्रभावकारीको हुन्छ, यो प्रभावकारीको रूपमा हेरिने गरेको छ पनि भन्ने गरिन्छ होइन। खासमा यो औषधिको तुलनामा यो फिजियोथेरापी कसरी महत्त्वपूर्ण भयो?
यस्तो छ, सामान्यतः चाहिँ मैले अघि भर्खरै हजुरलाई भने म्याक्सिमम् मेजोरिटी केस हामीले हेर्ने भनेको हाड जोड्ने र नसासँग सम्बन्धित हो होइन।
हजुर
मेजोरिटी केस अब 60 to 70% त्यो केसहरू हेरिराखेका छौँ भने पनि हाड जोड्ने र नसासँग सम्बन्धित केसहरूमा पनि सिम्पल्ली भनौँ भने चाहिँ औषधि चाहिँ हुँदैन कि, त्यो चाहिँ एउटा चाहिँ सिम्टोमेटिक मेडिसिन मात्रै हो, सिम्टम्स अनुसारको मात्रै दिने औषधि हो। त्यसले चाहिँ हाड जोड्ने नसासँग सम्बन्धित समस्याको कुरा गरेँ, मैले रोगको कुरा गरिनँ है, किनभने रोगको मात्रै उपचार छ हेर्नु, समस्याको चाहिँ उपचार छैन क्या। समस्याको हामीले नै समाधान निकाल्ने, किनभने ती जुन समस्याहरू उत्पन्न भएका हुन्छन् हामीहरूबाट नै उत्पन्न भएका समस्याहरू छन्। त्यही भएर रिजन के हो, कारण के हो, कारक तत्त्व के हो, त्यो समस्यालाई हामीले बुझ्न सकियो भने हामीले चाहिँ फिजियोथेरापीको तर्फबाट चाहिँ मजाले त्यो कुरालाई केयर गर्न सकिन्छ। र अर्को कुरा के भन्छ, मेडिसिनको त साइड इफेक्टहरू धेरै छ। दुखाइ कम गर्ने औषधि खायो भने त ग्यास्ट्रिक गराउला होइन, ग्यास्ट्रिक औषधि खानु पर्यो। अरू कुनै औषधिहरू छन् होला जसले चाहिँ निद्रा लगाउला होइन, अरू कुनै औषधिहरू छन् जसले चाहिँ वाकवाकी पनि गराउला। विभिन्न साइड इफेक्टहरू त सिम्टोमेटिक मेडिसिनहरू दिँदाखेरि हुन्छ भने फिजियोथेरापीको चाहिँ एउटा सबभन्दा राम्रो पक्ष के छ भने यदि तपाईँले चाहिँ सही तरिकाले चाहिँ बिरामीलाई हेरेर चाहिँ उपचार गराउन सक्नुभयो भने त्यसको साइड इफेक्ट केही पनि छैन। तपाईँले लङ टर्म पनि ट्रिटमेन्ट गराउन सक्नुहुन्छ, सो that प्रभावकारी चाहिँ छ भन्छु। हाड जोड्ने नसासँग सम्बन्धित कुराहरूमा चाहिँ एकदमै प्रभावकारी छ।
हजुर, जस्तो डाक्टर साहबले यहाँ लङ टर्मसम्म पनि यसलाई तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ, फिजियोथेरापीलाई निरन्तरता दिन सक्नुहुन्छ पनि भन्नुभयो होइन।
हजुर हजुर,
तर हाम्रो सुदूरपश्चिमको दाजुलाई यसो अध्ययन गर्ने हो भने, अनुसन्धान गर्ने हो भने आर्थिक बाटो सबैको सबल छैन र कतिले के भन्नुहुन्छ भने अलिकति महँगो र खर्चिलो पनि रहेछ, किनकि निरन्तर लाग्ने प्रक्रिया भयो होइन, त्यसको लागि सबैको पहुँच नपनि हुने हो कि पनि भनिन्छ।
यसको लागि एकदम सामान्य एकदम सजिलो तरिकाले म हजुरलाई बुझाउँछु। कुनै पनि हामी आठा बिरामी आउनुहुन्छ भने हामीले चाहिँ गोल निर्धारण गर्छौँ, एउटा सर्ट टर्म गोल र एउटा long term goal.
हजुर
Short term goal भनेको चाहिँ पेन म्यानेजमेन्टको मात्रै हो भने लङ टर्म गोल भनेको रिहेबिलिटेसन, पुनर्स्थापनाको लागि हुन्छ। अब सर्ट टर्म गोल जुन पेन म्यानेजमेन्टको केस छ त्यो धेरै समय लाग्दैन, त्यो 3 देखि 5 दिन, 5 देखि 7 दिन, 10 दिन, 12 दिन बस सकियो, त्यसपछि धेरै लामो समय जाँदैन। तर यदि पुनर्स्थापना गराउनु पर्ने छ भने त्यो चाहिँ 6 महिनासम्म जान सक्छ या वर्ष दिनसम्म जान सक्छ। त्यो बेलामा पनि हामीले चाहिँ रेगुलर चाहिँ बोलाउनु चाहिँ पर्दैन क्या, हामीले चाहिँ नर्मली चाहिँ फलोअपमा, बिचबिचमा फलोअपमा बोलाउने हो, एक्सेस प्रोटोकलहरू उहाँहरूलाई सम्झाएर त्यही अनुसारले तपाईँहरूले घरमा गर्नुहोस् है भनेर भन्ने हो क्या।
हजुर
यो बिरामीहरूको मानसिकतामा चाहिँ कस्तो परिदिन्छ भनेपछि मानव मैले तपाईँले चाहिँ 6 महिना चाहिँ फलोअपमा आउनुपर्छ है भनेर भन्यो भने ल मैले 6 महिना फिजियोथेरापी गराउनुपर्छ कि क्या भनेर सोच्नुहुन्छ। तर वास्तवमा यदि मैले महिनाको 4 दिन मात्रै बोलाउँ, तपाईँ एकचोटि मात्रै बोलाउँ भने पनि 6 महिनामा जम्मा 24 चोटि बोलाउँछु। कहाँ 180 दिन, कहाँ 24 दिन होइन। सो that
समग्रमा आम मानिसको बुझाइमा चाहिँ फरक पर्यो।
बुझाइमा अलिकति फरक परेको। नर्मली चाहिँ त्यति लङ टर्मको जुन बिरामीहरू छन् उहाँहरूलाई पुनर्स्थापना गराउँदाखेरि चाहिँ हामीले लगातार बोलाइराख्नुपर्ने अवस्था हुँदैन। एकदमै निडेड जबसम्म चाहिँ पेसेन्ट चाहिँ तपाईँको चाहिँ सेल्फ डिपेन्डेन्ट जबसम्म हुन्छ तबसम्म चाहिँ सायद आवश्यक पर्ला। त्यति भइसकेपछि चाहिँ यदि फलोअपमा बोलाइराख्नु पऱ्यो भने चाहिँ त्यति गाह्रो हुँदैन, त्यति लामो समय पनि लाग्दैन कि।
हजुर, जस्तो हाम्रो शरीरले एउटा स्वास्थ्य उपचार कुन बेलामा खोज्छ भने जस्तो हाम्रो पोस्चरको कुराहरू भयो, खानपानको कुराहरू भयो होइन, विशेष गरी फिजियोथेरापीसँग जोड्ने हो भने कुन क्षेत्रसँग र अर्थात् कस्तो व्यक्तिलाई गर्नुपर्ने अर्थात् गर्नै पर्ने र आइपर्ने कस्तो हुन्छ जस्तो कुन क्षेत्रको व्यक्तिलाई चाहिँ बढी आवश्यक पर्छ फिजियोथेरापी?
अब सिम्पली म भन्छु है, हजुर पनि टेलिभिजन सञ्चालक हुनुहुन्छ है, टेलिभिजन चलाउनुहुन्छ, पक्कै पनि तपाईँले पनि काम चाहिँ ल्यापटपमा गर्नुपर्छ होला होइन, पक्कै पनि तपाईँले पनि मोबाइल चलाउनुहुन्छ होला होइन, पक्कै पनि तपाईँले पनि लेख्नुहुन्छ होला होइन। यसको मतलब तपाईँलाई पनि पक्कै पनि नेक पेन कुनै न कुनै बेला आइदिन सक्छ। मतलब मैले भन्न खोजेको कुरा के हो भनेपछि अकुपेसनल बेस जसलाई पनि समस्या आइदिन सक्छ यदि त्यो वैज्ञानिक ढङ्गले भइदिएन भने। वैज्ञानिक ढङ्गले हरेक क्रियाकलाप हुनु पर्यो। तपाईँ बसाइ तपाईँको कस्तो छ त्यो पनि वैज्ञानिक तरिकाको हुनु पर्यो। तपाईँले यदि कुनै काम गरिराख्नु भएको कस्तो छ त्यो पनि वैज्ञानिक तरिकाले हुनु पर्यो। यदि तपाईँले यी सबै कुराहरूलाई एभोइड गर्दै आफ्नो धुनमा मात्रै काम गरिराख्नु भएको छ भने जसलाई पनि प्रब्लम आउन सक्छ, चाहे त्यो प्लम्बर होस्, चाहे त्यो टिभी जर्नलिस्ट होस्, होइन, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो हामी यो के अरे स्वास्थ्य पेसामा लागेका जनशक्तिहरू नै किन नहौँ। यदि म आठ त्यस्तो पनि धेरै डक्टरहरू आउनु भएको छ जो चाहिँ ओटीमा काम गर्नुहुन्छ। ओटीमा काम गर्दाखेरि उहाँको हेड डाउन मुभमेन्ट एकदमै बढी हुन्छ, होइन, जसले गर्दाखेरि उहाँलाई नेक पेन भइरहेको हुन्छ, घाँटी घुमाउनै गाह्रो भइरहेको हुन्छ, नेक स्पाजमको केसहरू बोकेर आउनु। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भनेपछि 100 जना मानिसहरू छन् भने 100 जना मध्ये 100 जनालाई नै फिजियोथेरापीको कुनै न कुनै बेला आवश्यकता पर्छ।
हो, हजुर। जस्तो यो बिचमा मैले सुरुमै पनि भने, जति आधुनिक समाजको विकास हुँदैछ, जति मानिसहरू एउटा आफ्नो आधुनिकतातर्फ धकेलिरहेका छन्, त्यति नै स्वास्थ्यमा समस्याहरू देखिँदैछन् र यो स्वास्थ्यमा समस्या देखिनको लागि एउटा निराकरणको मुख्य उपाय फिजियोथेरापी, मैले सुरुमै पनि भने होइन। यो फिजियोथेरापीको जति माग बढ्दैछ त्यति नै यो रिहेबिलिटेसन सेन्टरहरू, फिजियोथेरापीका एउटा सेन्टरहरू खुलिरहेका छन्। खासमा यहाँ त सुदूरपश्चिम प्रदेशमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, एउटा पछिल्लो समय यो विभिन्न सेन्टरहरू खुलिरहेका छन्, एउटा विशेषज्ञ सहितको खुलिरहेका छन् कि एउटा अफवाहको रूपमा एउटा पैसा कमाउ धन्दा गर्नको लागि मात्रै खुलिरहेका छन्? यहाँको विज्ञताले के भेटाउँछ?
यो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति सोचेर बोल्नुपर्ने हुन्छ, किनभने मेरै फिल्डमा काम गरिरहेका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि घोचपेच भएको जस्तो हुनसक्छ।
प्लिज। हजुर
अब विशेषज्ञ नै राखेर चाहिँ रिह्याब सेन्टर खुलेको चाहिँ सुदूरपश्चिमाञ्चलमा कुरा गरौँ भने एउटा मात्रै छ, होइन।
हजुर
र बाँकी जति पनि रिहेबिलिटेसन सेन्टर भनेर खोलेका छन्, विशेषज्ञता लिनुभएका फिजियोथेरापिस्टहरू नभइकन उहाँहरू चाहिँ फिजियोथेरापिस्टहरू मात्रैले पनि रिहेबिलिटेसन सेन्टर भनेर खोल्नु भएको छ। तर हाम्रो चाहिँ रिहेबिलिटेसन सेन्टर जुन छ त्यसको चाहिँ अहिले चाहिँ हाम्रो छुट्टै प्राण भन्ने एउटा संस्था पनि तयार भएको छ। त्यसले एउटा प्रोटोकल तयार गरेको छ जसमा रिहेबिलिटेसन सेन्टर अन्तर्गत चाहिँ तपाईँको चाहिँ एउटा कुनै रिहेबिलिटेसन सेन्टर हामी खोल्दैछौँ भने चाहिँ त्यसमा तपाईँको चाहिँ आइपिडी बिरामीहरू पनि हेर्ने बन्दोबस्त हुनु पर्यो, तपाईँको चाहिँ नर्सिङ व्यवस्था पनि हुनु पर्यो, त्यसमा चाहिँ अर्थोपेडिक सर्जन र न्युरो सर्जनको पनि त्यसमा चाहिँ सहभागिता हुनु पर्यो, होइन। तपाईँको चाहिँ 2 जना या 3 जना चाहिँ फिजियोथेरापिस्ट विशेषज्ञ हुनु पर्यो, त्यस्तै फिजियोथेरापिस्ट हुनु पर्यो, त्यस्तै फिजियोथेरापी असिस्टेन्ट हुनु पर्यो। त्यो हिसाबले के अरे एउटा खाका तयार गरेको छ। त्यो खाका तयार गर्ने त तपाईँको चाहिँ सुदूरपश्चिमाञ्चलमा त्यो खाका अनुसारले काम गरिरहेको त एउटा मात्रै रिहेबिलिटेसन सेन्टर छ।
हजुर।
बाँकी चाहिँ अब सबै फिजियोजहरूले चाहिँ आफ्नो फिजियोथेरापिस्ट क्लिनिकको अगाडि चाहिँ फलानु फलानु विथ रिहेबिलिटेसन सेन्टर भनेर चाहिँ लेखाएको छ। अब मैले कसैलाई पनि तोकेर चाहिँ भन्न मिल्दैन।
त्यसको प्रत्यक्ष असर त आम मानिसमा नै पर्न जान्छ, उहाँहरूको स्वास्थ्यमा भन्नु उहाँले त थाहा हुँदैन नि को विशेषज्ञ हो के हो भन्ने कुरा, किनकि हाम्रो एउटा जनचेतनाको स्तर पनि एकदमै न्यून छ यो क्षेत्रमा होइन। तपाईँ आफ्नो तर्फबाट एउटा बिरामीहरूको पहुँचलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
मेनली चाहिँ मैले जानेको चाहिँ पब्लिक अवेरनेस हो कि यो पब्लिक अवेरनेस जबसम्म हुँदैन तबसम्म चाहिँ यो कुराहरूमा चाहिँ समस्या चाहिँ आउने नै हो।
हो हजुर
हुन त अब के अरे तपाईँको चाहिँ फिजियोथेरापी गर्नुभएका, फिजियोथेरापी पढेर आउनुभएका, ब्याचलर गरेर आउनुभएका जति पनि फिजियोथेरापिस्टहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ विज्ञता छैन म भन्दिनँ, विज्ञता उहाँहरूमा पनि पक्कै होला, होइन।
हो हो
तर के अरे यसो समग्रमा हेर्ने हो भने कुनै पनि फिल्डको स्पेसलाइजेसन छ भने त्यो चाहिँ अलिकति फरक पक्कै पनि हुन्छ भन्ने हो। यसमा चाहिँ मेरो विचारमा चाहिँ जनताहरूले नै बुझिदिनु पर्ने हुन्छ कि मैले उपचार गराउँदाखेरि म कोसँग उपचार गराउने मैले भनेर के। यदि हाड जोड्ने नसासँग सम्बन्धित छ भने हाड जोड्ने नसाको चाहिँ विशेषज्ञ फिजियोथेरापिस्ट को हुनुहुन्छ, न्युरोसँग रिलेटेड हो भने को हुनुहुन्छ, होइन, स्पोर्ट्ससँग रिलेटेड हो भने को हुनुहुन्छ, त्यो चाहिँ जनताले थाहा पाउने कुरा हो। नत्र त सेवा त सबैले दिइराख्नु भएको हुन्छ। अब तपाईँलाई मैले सिम्पली भन्छु, हाम्रो यहाँ सुदूरपश्चिमाञ्चलकै कुरा गरौँ भने चाहिँ हाम्रो यहाँ विशेषज्ञ डक्टरहरू पनि हुनुहुन्छ, सर्जनहरू पनि हुनुहुन्छ र त्यति नै यहाँ कति झोलेछाप डाक्टरहरू पनि छन् जसको चाहिँ हामीले चाहिँ हिसाब किताबै गर्न सकेका छैनौँ, होइन।
हो हो हजुर
अब त्यही हिसाबमा हामीले कुरा गरौँ भने फिजियोथेरापी पर्पस पर्सपेक्टसमा पनि त्यही छ कि तपाईँको चाहिँ माल प्र्याक्टिसहरू पनि त्यत्तिकै टन्ने भएका छन्। त्यसरी त मैले भनौँ भने फिजियोथेरापिस्ट हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले जुन राम्रो काम गरिदिनु भएको छ त्यो राम्रो कामको लागि त जुन सोकल्ड थेरापिस्टहरूले चाहिँ सबै बिगारिदिनु भएको छ त। कति केसहरू चाहिँ बिग्रिएर आएका हुन्छन् जसलाई चाहिँ हामीले नै पछि सम्हाल्नु पर्ने हुन्छ, फिजियोथेरापीको नाम बदनाम भइरहेको हुन्छ, यो सबै कुराहरू छ।
हो हो हो।
अब यसमा चाहिँ मैले चाहिँ खासै केही भन्नै मिल्दैन कि त्यही भएर।
जस्तो स्वयं यहाँले पब्लिक अवेरनेसको कुराकानी पनि जोड्नुभयो, यदि यहाँले जोड्दै गर्दा तपाईँ त विशेषज्ञ हुनुहुन्छ होइन, सुदूरपश्चिम प्रदेशको मलाई लाग्छ सबभन्दा पहिलो डाक्टर तपाईँ नै हो होइन। यति मैले यति भन्दै गर्दा एउटा अवेरनेसको लेभल इन्क्रिज गर्न, सुदूरपश्चिम प्रदेश त एउटा कैलाली कञ्चनपुर बाहेकका जिल्ला त सबै अलिकति विकट छन् होइन, भौतिक भनौँ त्यहाँको अवस्थाहरू, मान्छे त्यो धेरै शिक्षाको पहुँचमा अझै आइसकेका छैन, उहाँहरूलाई त यो विषयमा त कतिले त सुन्नु नै भएको छैन होला कि। एउटा जनचेतनाको स्तर वृद्धि गर्ने दायित्व त यहाँहरूको पनि हो नि, सहर केन्द्रित किन आउनुभयो?
एकदमै सही कुरा, एकदमै सही कुरा गर्नुभयो हजुरले होइन। यो उत्तरदायित्व हाम्रो नै हो।
हो
त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर हाम्रो प्रदेश नम्बर 7 मा रहेको नेप्टाले विभिन्न सचेतनात्मक कार्यक्रमहरू पनि गर्ने गरेको छ समय समयमा भने विभिन्न किसिमका सेमिनारहरू पनि राख्ने गरेको छ, चाहे त्यो चाहिँ फिजियोथेरापिस्टहरूसँगै होस्, चाहे त्यो अर्थोपेडिकसँग होस् या विभिन्न प्रोग्रामहरू प्रत्येक तपाईँको चाहिँ कुनै हस्पिटलहरूमा गएर या कुनै गाउँमा गएर होइन फिजियोथेरापीसँग रिलेटेड अवेरनेसहरू चाहिँ दिने कोसिस चाहिँ नेप्टाले पनि गरिरहेको छ। जति पनि हाम्रो फिजियोथेरापिस्ट साथीभाइहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यो कोसिस गर्नुभएकै छ। म आफैले पनि जतिचोटि पनि हामीले चाहिँ बिरामीहरू जति पनि बिरामीहरू हेर्छौँ उहाँहरूले चाहिँ फिजियोथेरापी भनेको के हो, फिजियोथेरापीले कसरी तपाईँलाई उपचार गर्छ र यसले चाहिँ तपाईँलाई चाहिँ कति समयसम्म उपचार गराउनु पर्ने हुन्छ, यसका फाइदा के, यसका बेफाइदा के, तपाईँले के गर्ने के नगर्ने, यी सबै कुराहरू मैले पनि सम्झाइदिइरहेको हुन्छु। अब यस्तो छ, मैले आउँदाखेरि चाहिँ यहाँ तपाईँको चाहिँ फिजियोथेरापी भनेको के हो भन्ने कुरा कसैलाई पनि के पनि थाहा थिएन।
हो
म आफैलाई याद छ, मैले त्यो बेलामा चाहिँ जब फिजियोथेरापी सुरु गरेको थिएँ त्यो बेलामा मैले कति व्यवधानहरू मैले चाहिँ पाएको थिएँ भन्ने कुरा म आफैलाई थाहा छ। हेर्नु, मानिसहरूलाई फिजियोथेरापीको बारेमा के पनि थाहा थिएन। यदि कसैले रिफर पनि गर्यो भने त्यति साह्रो इन्ट्रेस्टेड कोही पनि हुन्थेन है। अनि अब के गर्ने भनेपछि एक्सर्साइजहरू सिक्नुपर्ने हुन्छ भने चाहिँ त्यस्तो चाहिँ अब त हामी घरमा कति गर्छौँ कति गर्छौँ त्यो कन्सेप्ट बोकेर चाहिँ बिरामीहरू हिँडिदिनुहुन्थ्यो भने अब अहिले चाहिँ त्यो चाहिँ परिवर्तन भएको छ।
हो हो
अहिले चाहिँ बिरामीहरू चाहिँ यदि कसैले चाहिँ कुनै पनि डक्टरहरूले चाहिँ फिजियोमा रिफर गर्नुभएको छ भने उहाँहरूले चाहिँ डक्टरहरूलाई सोध्नुहुन्छ, डाक्टर साहब मैले कति दिन चाहिँ फिजियो गराउनु पर्ने हो, त्यो सोध्नुहुन्छ। त्यो परिवर्तन आएको छ। यदि डाइरेक्ट बिरामीहरू चाहिँ फिजियोमा आउनु भएको छ भने उहाँहरूले फिजियोलाई पनि सोध्नुहुन्छ कि मैले चाहिँ कति सेसन जति फिजियो गराउनु पर्ला होइन। त्यो भएर यो चाहिँ मैले अलिकति देखेको चाहिँ के छु भनेपछि एटलिस्ट यो चेतना जुन छ फिजियोथेरापीसँग रिलेटेड त्यो चाहिँ अलिकति बदलिएको छ भनेर मैले महसुस गरेको छु।
हो
र पछिल्लो 10-12 वर्षको अन्तरालमा हेर्ने हो भने फिजियोथेरापी पढ्नको लागि पनि धेरै भाइ बहिनीहरू चाहिँ इन्ट्रेस्टेड हुनुभएको र उहाँहरू पढेर आउनु भएको पनि मैले देखेको छु। त्यो पक्कै पनि चेतनाकै कारणले गर्दा होला भन्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ
हो। जस्तो चेतनाको कुरा यहाँले गर्दै गर्दा चेतनाको स्तर वृद्धि भयो र फिजियोथेरापीहरूको र थेरापिस्टहरूको माग पनि बढ्दै गयो र बजारमा मार्केटमा यहाँको विज्ञताले भनौँ यहाँले काम गर्दै गर्दा यो जनशक्तिको आपूर्ति भएको छ कि छैन? अभाव खट्किन्छ,
एकदमै। अहिले हामीले चाहिँ हामीलाई फिजियोथेरापिस्ट चाहियो भनौँ भने हामीले खोज्न पर्दाखेरि पनि भ्याकेन्सी खोल्दाखेरि पनि हामीले फिजियोथेरापिस्टहरू पाउँदैनौँ क्या, एकदमै गाह्रो छ।
फुलफिल गर्न गाह्रो छ।
किनभने अब आजकल चाहिँ यो ट्रेन्ड नै चलाएको छ क्या कुनै विदेश जाने हेर्नु।
हजुर,
मसँगै पनि पढ्नुभएका जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूमध्ये सायदै कोही हुनुहुन्छ नेपालमा, सबै बाहिर जानुभएको छ। र जति पनि मैले यहाँ देखाएको छु भाइ बहिनीहरू जति पनि आउनु भएको छ उहाँहरू पनि प्रायः जसो अस्ट्रेलिया, क्यानाडा, युके, युएसए ताक्नुहुन्छ होइन, जसको कारणले गर्दाखेरि म्यान पावरहरू जति सबै बाहिर गइरहेको छ। त्यसले गर्दाखेरि पनि हामीलाई त फिजियोथेरापिस्ट पाउन एकदमै गाह्रो छ।
जस्तो तपाईँलाई लाग्दैन म पनि विदेश जान्छु, किनकि तपाईँले त लामो समय काम गर्नुभयो, यद्यपि वर्षौँ काम गरेका डाक्टर साहबहरू पनि अहिले पलायन हुने अवस्था आइसकेको छ, उहाँहरू गइराख्नु भएको छ थुप्रै जनशक्तिहरू होइन। तपाईँको अवस्था के छ? एडजस्ट गर्न कतिको गाह्रो छ?
यस्तो हो, मेरो त यो आफ्नै जन्मभूमि हो है, मेरो जन्मभूमि यहीँ हो।
तपाईँको पृष्ठभूमि पनि सुनौ न।
म कञ्चनपुर जिल्लामा जन्मिएको हुँ, पुनर्वास नगरपालिकामा।
हजुर
मेरो पृष्ठभूमि यहीँबाट सुरु भएको हो होइन। मैले आफूले सिकेको स्किल चाहिँ मैले मेरै ठाउँमा दिउँ भन्ने सोच राखेर नै आएँ। त्यसपछि अनि मैले यहीँ लागेँ। म अन्त चाहिँ मैले सोच्दै सोचेन काठमाडौँतिर काम गरौँ कि भन्ने सोचेको थिएँ। चितवनमा पनि चितवन मेडिकल कलेजमा पनि एकचोटि कुरा भएको, तैपनि पछि खोइ पनि मनले मानेन। बुवाले मलाई भन्नुभयो, तैँले पढेर आएको छस्, यहाँका मान्छेहरूलाई फिजियोको बारेमा के पनि थाहा छैन, तैँले जुन सिकेको जुन विज्ञता छ यहाँ एप्लाई गर्न, नाम पनि पाउँछस्, काम पनि पाउँछस्। त्यही भएर अनि बसियो, यतै बसियो, यतै सेटल भइयो।
हजुर, सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदम सन्तुष्ट।
के अभाव खटेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ?
अभावको चाहिँ मैले त्यस्तो केही फिल गरेको छैन, किनभने बिरामीहरूलाई चाहिँ मलाई कस्तो हुन्छ भनेपछि बिरामीको मुहारमा सन्तुष्टि देख्यो भने बास पुग्यो।
एभ्रिथिङ is right भन्ने महसुस हुन्छ, त्यही नै खुसी।
त्यो के अरे कहिले पनि त्यस्तो फिल आउँदैन कि मलाई केही अभाव भएको छ कि कमी भएको छ, कहीँ चुके कि होइन।
कतै चुके कि होइन? हजुर,
त्यो चुक्नु भन्ने कुराहरू अब बिरामीलाई त सुधार नहुँदाखेरि चाहिँ आफूलाई चाहिँ तनाव त हुन्छ नै हेर्नु है।
आत्मग्लानि भन्ने कुरा। हो
त्यसको लागि त यदि पेसेन्टलाई चाहिँ बेटर गर्नु छ भने त आफूलाई पनि त त्यही हिसाबले प्रिपेयर गर्नु पऱ्यो नि त, त्यसमा पनि म कमी चाहिँ हुन दिन्न नि त।
हो, हजुर
त्यही भएर होप सो अब कुनै कुनै केसहरू होला जसमा चाहिँ मैले चाहिँ सुधार दिन नसकेको अवस्था हुन्छ, त्यो बेलामा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ, या आफूले चाहिँ चाहेको गोल दिन नसक्दाखेरि दुःख लाग्छ।
हजुर
त्यसको विभिन्न पाटाहरू हुन्छन्, तपाईँको चाहिँ इम्प्लोइको कमी भएर हुनसक्छ, या मैले समय दिन नसकेर हुनसक्छ, या मैले बिरामीलाई सम्झाउन नसकेर हुन्छ, या बिरामीले मेरो कुरा सम्झिन नसकेर हुन्छ, धेरै विभिन्न फ्याक्टरहरू हुन्छन्। अब तैपनि हुन्छ कहिले कहिले। बेसिकली भन्यो भने सन्तुष्टको कुरा गर्दाखेरि म एकदमै सन्तुष्ट छु।
हजुर। जस्तो समग्रमा फिजियोथेरापिस्टहरूको माग बढ्दैछ, हामीले बारम्बार यही कुरा दोहोऱ्याइरहेका छौँ र यसको अध्ययनको पाटो पनि मुख्य आउँछ। माग बढ्दै जानु र अध्ययनको पाटो पनि सँगै जोड्नु भने कतिको सजिलो छ नेपालमा एउटा दक्ष युवा, एउटा दक्ष जनशक्ति इस्टाब्लिस गर्नको लागि?
नेपालमा पनि ब्याचलर इन फिजियोथेरापीको पढाइ चाहिँ केही समय पहिलाबाट सुरु भयो, जसले गर्दाखेरि के भन्छन् अहिले चाहिँ दुईवटा तिनवटा कलेजहरूले चाहिँ सायद पढाइरहेको छ ब्याचलर इन फिजियोथेरापी जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर,
तपाईँको चाहिँ डिप्लोमा लेभल सिपिटी होइन, त्यो पनि पढाइ नेपालमा भइरहेको छ। तपाईँको चाहिँ 8-10वटा चाहिँ कलेजहरूले चाहिँ मान्यता अहिले चाहिँ पाएर चाहिँ फिजियोथेरापी पढाउनको लागि चाहिँ डिप्लोमा लेभलको चाहिँ सर्टिफिकेट लेभलको चाहिँ फिजियोथेरापी पढाउनको लागि चाहिँ अनुमति पाएको अवस्था छ, जसले गर्दाखेरि चाहिँ नेपालमा पनि फिजियोथेरापीका इम्प्लोइहरू त बढ्दै जाने सम्भावना त उत्तिकै छ। छन चाहिँ जति जति माग हुँदैछ त्यति त्यति नै इम्प्लोइ चाहिँ आइरहेका छन् नयाँ।
हो, तर टिक्न चाहिँ गाह्रो छ।
तर मैले भनिहालेँ नि म्याक्सिमम् टिक्दैनन् कि। अब जस्तै कुरा गरौँ, मुगुमा तपाईँको चाहिँ एउटा खुलेको छ पाँचौँ तहको, कोही पनि गइरहेको छैन, छँदै छैन कोही पनि होइन।
हजुर
पाँचौँ तहको खोल्यो कोही गएन, सातौँ तहको खोल्यो कोही गएन। अब इम्प्लोइ भए पो जाने, जतिसुकै सेवा सुविधा दिए पनि मान्छे नै भएन भने त कहाँबाट जाने गर्दैन।
हजुर।
हामीले पनि यहाँ हामीले आवश्यक परेको बेलामा चाहिँ कोही फिजियोथेरापिस्ट खोजौँ भने तपाईँको चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम् जुन रेट तोकिएको छ त्योभन्दा धेरै रेट राख्दाखेरि पनि आइदिने फिजियोथेरापिस्टहरू धेरै कम हुनुहुन्छ।
जस्तो यो बिचमा हामीले जनशक्तिको अभावको कुरा पनि दर्शाइहाल्यौँ होइन, यो बिचमा एउटा जनशक्ति परिपूर्ति गर्नको लागि पनि हाम्रो अहिले विभिन्न तीन तहका सरकार छन्, सरकारको पनि विशेष भूमिका हुन्छ नि होइन। जस्तो जनचेतनाको स्तर वृद्धि गर्नको निम्ति यो रिहेबिलिटेसन सेन्टर जति खुलेका छन् त्यसको अध्ययन अनुसन्धान अनुगमन गर्नु पनि उहाँहरूको दायित्व हो होइन। यहाँले आफ्नो विशेषज्ञता विभिन्न क्षेत्रमा फुकिसक्दाखेरि सरकारले के निर्देशन दिनुहुन्छ, केही छ?
हामीले धेरैचोटि कोसिस गरिसकेका छौँ, स्वास्थ्य मन्त्रालयमा पनि गएर चाहिँ विज्ञप्तिहरू दिएका छौँ, लोकसेवा आयोगलाई पनि, हाम्रो प्रदेश सभाको लोकसेवा आयोगलाई पनि हामीले चाहिँ के अरे निवेदन दिएकै छौँ, मुख्यमन्त्रीज्यूलाई पनि हामीले निवेदन दिएकै छौँ फिजियोथेरापीको प्रवर्धनको लागि र नयाँ तपाईँको सिटहरू चाहिँ निकालेर चाहिँ भ्याकेन्सीहरू खोलेर चाहिँ स्थापित गराइदिनको लागि हामीले बारम्बार रिक्वेस्ट गरेका छौँ।
हजुर, हो
तर यहाँ दुःखको कुरो के छ भनेपछि तपाईँको चाहिँ नियमावली नै छैन क्या फिजियोथेरापीको लागि।
हो हो हो।
समस्या सबभन्दा ठुलो कुरा त छ, यदि हामी दर्ता गर्न जाने भने हामीहरूको चाहिँ दर्ता अकुपञ्चर या सो सरह भनेर चाहिँ छ क्या, बरु अकुपञ्चरको चाहिँ तपाईँको नियमावली बनाइदिएको छ उनीहरूले होइन, फिजियोथेरापीको चाहिँ छैन क्या हाम्रो यो
आफ्नो विज्ञता आफ्नो सिपलाई गाभिदियो त्यहाँ।
त्यही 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 भइरहेको छ। अब त्यही भएर चाहिँ अब हामीहरूले चाहिँ लागिरहेको छ, नेप्टा लागिरहेको छ, प्राण लागिरहेको छ त्यसको लागि।
हजुर
तर अब चाहिँ विभिन्न नगरपालिकाहरूमा या महानगरपालिकाहरूमा चाहिँ क्राइटेरिया बनेको छ, फिजियोथेरापी रिहेबिलिटेसन सेन्टरको लागि चाहिँ क्राइटेरियाहरू तयार भएको छ होइन।
हजुर,
हाम्रै धनगढी उपमहानगरपालिकामा पनि हामीले चाहिँ निवेदन दिएका छौँ, क्राइटेरिया बन्छ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। नत्र हामीलाई त दर्ता गर्न पनि साह्रै गाह्रो, हामीले दर्ता गर्न धेरै गाह्रो भएको हो।
हो। जस्तो यो बिचमा अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ समग्रमा जस्तो बिरामीहरूका लक्षणहरू होलान्, केही न केही उहाँमा देख्ने समस्याहरू होलान्, यहाँहरूलाई बेसी जानकारी हुन्छ होइन। डाइरेक्ट फिजियोथेरापीमै आउनुपर्ने त्यस्ता समस्याहरू के हुन्छन् भने प्लिज यहाँले भन्न सक्नुहुन्छ ताकि हाम्रो दर्शकहरूले पनि थाहा पाउनु।
यस्तो हो, फिजियोमा त डाइरेक्ट आउन पाइन्छ, किनभने फिजियोथेरापी सेल्फ डिपेन्डेन्ट प्रोफेसन हो।
हजुर
फिजियोथेरापिस्ट आफैले एसेस गर्छ, आफैले इन्भेस्टिगेसनमा पठाउँछ, आफैले डायग्नोसिस गरेर आफैले ट्रिटमेन्ट प्रोटोकल तयार गर्न सक्छ।
हजुर
र फिजियोथेरापिस्टहरूलाई सरकारले केही मेडिसिनहरू पनि चलाउन सक्ने चाहिँ अनुमति दिएको छ। त्यो कारणले गर्दाखेरि बिरामीहरू यदि डाइरेक्ट आउन चाहनुहुन्छ भने कसैको रिफरको आवश्यकता पर्दैन, पनि डक्टरहरूको चाहिँ रिफरको आवश्यकता पर्दैन।
हजुर।
तर म्याक्सिमम् हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यही छ कि उहाँहरू चाहिँ प्रायः जस्तो चाहिँ सुरुमा चाहिँ डक्टरहरूबाट पनि जानुहुन्छ। डक्टरहरूलाई जब लाग्छ उहाँलाई त फिजियोको निड छ भनेपछि उहाँले बल्ल फिजियोमा रिफर गरिदिने गर्नुहुन्छ कि।
त्यसपछि जे होस् बिरामीको चाप बढ्दै गएको छ।
त्यो त पहिलाको रेसोमा त धेरै राम्रो छ।
जस्तो यहाँले समग्रमा ह्यान्डल गर्न सक्नु भएको छ कि यो जति चाप आउँछ, जति बिरामीको सङ्ख्या बढ्दैछ होइन, उहाँहरूलाई ह्यान्डल गर्न सकिन्छ?
यस्तो छ, धनगढीको परिप्रेक्ष्यमा हामी हेरौँ या सुदूरपश्चिमको परिप्रेक्ष्यमा हेरौँ भने म 2008बाट 2018सम्म म एक्लै थिएँ र मेरो मिसेस हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, हामी दुईजना मात्रै थियौँ एज अ फिजियो।
हजुर हजुर हजुर।
2018 पछि त धेरै फिजियो साथीभाइहरू आउनु भएको छ। अब धेरै ठाउँमा चाहिँ सेन्टरहरू खुलेको छ, फिजियोको सेन्टरहरू खुलेको छ। त्यही हो, पेसेन्टहरू चाहिँ
र विशेषज्ञता विहीनको फिजियोथेरापी सेन्टरहरू खुलिरहेका छन् भन्दा सायदै फरक नपर्ला,
मैले त्यस्तो पनि अब मैले कसरी भन्न सक्छु र होइन,
तर हामीले भनौँ।
तैपनि के अरे उहाँहरूले पनि उहाँहरू आफ्नो काममा विज्ञ हुनुहुन्छ होला होइन, तर नाम अनुसारको पनि काम भइदियो भने अझ बेस्ट हुन्थ्यो भन्ने हो।
हजुर। डाक्टर साहब, मैले अन्तिममा यहाँले भन्नुपर्ने कुराहरू र मैले सोध्न छुटाएको केही छ यहाँसँग बाँकी, प्लिज भन्न सक्नुहुन्छ? कार्यक्रमको अन्तिममा छु।
त्यस्तो त खासै केही छैन, तैपनि thank you so much फिजियोसँग related कुराहरूको लागि चाहिँ हजुरले चाहिँ मलाई दुई चार शब्द सोधिदिनु भएकोमा, दुई चार प्रश्नहरू सोधिदिनु भएकोमा चाहिँ धेरै आभारी छु। मैले आफूले फिजियोसँग जानेका जति पनि कुराहरू छन् तपाईँसँग सेयर गर्ने मौका पाएँ, त्यसको लागि thank you so much.
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
Thank you.
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ न्युरोफिजियोथेरापिस्ट अशोक मणि रिमाल। विशेष गरी आज हामीले उहाँसँग यो फिजियोथेरापीको महत्त्वपूर्ण, खासमा यो मानव स्वास्थ्यको लागि किन आवश्यक हुन्छ र यसको फाइदाहरूको विषयमा नै विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण TV2 युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।